हैन? यिनीहरू सत्तामा पुगेपछि यिनीहरूले लोकतन्त्र, प्रजातन्त्र भन्ने कुरालाई यिनीहरूले तपाईको चाहिँ आफ्नो स्वार्थमा परिणत गरे। यी त तपाईको चाहिँ लोकतन्त्रको नाम जप्ने, करोडौं करोडौं हँसुर्ने, फेरि लोकतन्त्रको मुरली बजाउने, यो कैदाहरू जब जनताले सिधा सिधा जनताले देख्न थाले र सारा कुराहरू चाहिँ जनताको सामुन्ने आउन थाल्यो। देशका प्रधानमन्त्रीहरू तपाईँको के अरे तपाईँको चाहिँ खड्गप्रसाद ओली, प्रचण्ड, तपाईँको चाहिँ के अरे चाहिँ शेरबहादुर देउवा, उहाँहरूको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, उहाँहरूको सम्पत्ति नै छानबिन गर्नुहोस् त। यो संविधान चाहिँ हाम्रो घाँटी भनेर ठुलो हाड भएर निस्केको छ। हेर्नुहोस्, यो आयोग गठन गरेपछि त्यो आयोगले आफ्नो काम गर्न पर्ने ठाउँमा तपाईँको चाहिँ त्यो माधव नेपाल भन्ने जो प्रतिपक्षी दलका तत्कालीन नेता थिए, तिनी भागे आयोगबाट। र नेपाली जनताले साह्रै सत्ता फाल्छ, यदि फाल्दैन भने मुलुक नराम्रोसँग असफल हुने, मुलुक सङ्कटमा पर्ने अवस्था छर्लङ्ग छ। अब यिनीहरूबाट कुनै पनि काम यहाँ राम्रो हुने अवस्था चाहिँ छैन। प्रतिपक्ष के छ भन्नुलाई भने यिनीहरूको देश लुट्ने कुरामा एक एक प्रकारको सहमति थियो। अहिले के भइरहेको छ भन्नुलाई भने जस्तो व्हाइट बडीको काण्ड आयो, त्यसमा पनि कङ्ग्रेस पार्टी संलग्न छ।
समाजको आवाज.com।
पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझीलाई हाम्रो समाजका आवाज.com को विशेष कुराकानीमा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु।
हजुर, पुनरुत्थानवादीलाई राजा पुनर्स्थापना गर्ने शक्तिको रूपमा जनताले चिन्दै आएका छन्, यसको बारेमा के भन्नुहुन्छ?
ठिक हो। मुख्य कुरा पुनरुत्थानवादी शक्ति भनेको चाहिँ हाम्रो इतिहाससँग गर्व गर्ने शक्ति हो यो। हाम्रो सम्पदा, सभ्यता, हाम्रा परम्परा, रीतिथिति, हाम्रो चाहिँ साहित्य, कला, यसरी विगतमा हाम्रा पुर्खाहरूले हाम्रो देशको लागि जे जे कुरा एउटा सकारात्मक then दिएको थियो त्यो कुरो आत्मसात गर्नुपर्छ भन्ने हाम्रो मुख्य धारणा हो। र अहिले हामीले हाम्रो चाहिँ नेपालमा राजतन्त्र, राजा किन आवश्यक छ भन्ने कुरोहरूमा चाहिँ यसको चाहिँ हामीले तर्कसङ्गत, प्रमाणिक र एउटा चाहिँ व्यवहारिक तर्कहरू हामी गरिरहेको छौँ। र मुख्य कुरा चाहिँ के हो भन्नुला भने हाम्रो नेपालको राजतन्त्र अन्य मुलुकको जस्तो होइन। नेपालको आफ्नो बेग्लै इतिहास छ, नेपाल राष्ट्रको आफ्नो चरित्र छ र यो नेपाल राष्ट्र श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरूले उहाँलाई साथ दिएर यो मुलुक निर्माण गरेको। त्यसकारण नेपालको राजतन्त्र नेपालको निर्माणसँग गाँसिएको चिज छ, यसमा योगदान छ र हाम्रो बाजेहरूको पनि योगदान छ। तर हाम्रो यो नेपाल राष्ट्रमा जब चाहिँ महाराधिराजबाट नेपालको एकीकरण भयो बडा महाराधिराजबाट, र अहिलेसम्म हामी राजा र हामी नागरिक चाहिँ हामी मिलेर बसेको एक आपसमा परिपूरक हो यो। र त्यो भावनाले नेपाल राष्ट्रलाई राजतन्त्रको चाहिँ अपरिहार्यता छ भन्ने हाम्रो भनाइ हो। र तपाईँको चाहिँ नेपालमा राजतन्त्रकै इतिहास हेर्दाखेरि पनि नेपालमा जब जब राजाहरूको शासन चाहिँ अगाडि आयो, नेपालमा हुन गयो, त्यो बेलामा नेपालको एउटा उन्नति भएको हामीसँग इभिडेन्सहरू छ, हाम्रो इतिहास हो यो। र जब जब राजतन्त्रमाथि हाम्रो यहाँ चाहिँ प्रहार गरियो, राजतन्त्रलाई कमजोर गराउन कोसिस गरियो, त्यो बेलामा हाम्रो मुलुक नै कमजोर भएको अवस्था छ। र अहिले नेपाल राष्ट्र, हाम्रो देश अहिले चाहिँ देशको चाहिँ जुन एउटा राष्ट्रियता छ, राष्ट्रिय एकताको यो आधार छ, त्यो चाहिँ अहिले भत्किएको अवस्था छ। र नेपालमा त्यसको कारणले गर्दाखेरि नेपाल राष्ट्र सुचारू रूपले सञ्चालन हुन नसकेको अवस्था छ। भ्रष्टाचारहरू मौलाएका छन्, तपाईँको विसङ्गतिहरू टन्न देखिन्छ, होइन? यसले चाहिँ के गरिरहेको छ भने जनतामा अस्थिरता, अनिश्चितता निम्ताएको छ। भ्रष्टाचारको चरम बिगबिगीले गर्दाखेरि जनताहरू आक्रोशित छन् र कतै मुलुकको अवस्था, मुलुक त सङ्कटमा जाँदैन भन्ने प्रश्न चिन्ह आज हामी नेपालीको माझ खडा भएको छ। त्यसले गर्दाखेरि हाम्रो पुनरुत्थानवादी शक्तिले इतिहासमा गर्व गर्ने शक्ति भएको हुनाले यसले नेपालमा राजतन्त्रको चाहिँ पुनरोदय यसले प्रथम लक्ष्य लिएर हिँडेको छ।
हजुर, राजा फर्काउने शक्तिलाई तपाईँहरू जसरी अहिले राजा फर्काउनुतिर लाग्नु भएको छ, त्यसलाई त अतिवादी पनि भन्छ नि त फेरि।
हुन त अब प्रधानमन्त्रीले चाहिँ अस्ति भर्खर पनि सरकारले चाहिँ उच्च निगरानी, राजावादीहरूमाथि उच्च निगरानी राख्ने पनि भनिएको छ र राजावादीहरूलाई मूर्ख पनि भनिएको छ, हैन।
हजुर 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 हजुर
मेरो सबभन्दा पहिलो प्रश्न यो सरकारलाई, यो सत्तालाई यो छ कि के त्यसो भए राजावादी मूर्ख हुन् भने जापानका नागरिकहरू मूर्ख हुन् जो आफ्नो देशलाई उच्च समृद्धिमा पुर्याएका छन्?
हजुर हजुर
बेलायतका नागरिकहरू मूर्ख हुन्, आफ्नो देशलाई उच्च समृद्धिमा पुर्याएका छन्? र प्रधानमन्त्रीलाई थाहा छैन होला। र प्रधानमन्त्री गौर गरेर हेर्नुहोस्, विश्वका उच्चतम तपाईँको समृद्धिका 30 राष्ट्रमा 26 राष्ट्रमा राजतन्त्र छ। त्यसकारण यो भनाइले चाहिँ प्रधानमन्त्रीलाई नै पटमूर्ख बनाउँछ।
हजुर
यस्तो भनाइले चाहिँ उहाँको चाहिँ मर्यादामा चाहिँ उहाँको जुन लोकप्रियतामा ठुलो हरास आउनु पनि यस्ता बोलीहरूले हो। उहाँले अस्ति भर्खर पनि हामी र उच्च निगरानी भन्नुभएको छ। जनताको माझमा हामी हेर्नुहोस्, हामी एउटा चाहिँ हिंसामा विश्वास नगर्ने, जनताको मन जितेर है, जनताको चाहिँ मन जितेर चाहिँ हिँड्ने शक्ति भएको हुनाले उहाँ हामी र आज हामी जनताकै माझमा भएको हुनाले उहाँले जुन रूपमा हामीलाई चाहिँ उच्च निगरानी राख्ने भन्नुभएको छ त्यसमा हामीलाई केही पनि आपत्ति छैन। उहाँ निगरानी राख्नुहोस्, तर उहाँले चाहिँ हामीलाई निगरानी राख्नुभन्दा अब आजको दिन चाहिँ जनताले चाहिँ सरकारमाथि चाहिँ उच्च निगरानी राख्नुपर्ने अवस्था उहाँहरूले नै खडा गर्नुभएको छ।
हजुर। यदि राजतन्त्र ठिक हुन्थ्यो भने जनताले त्यतिखेर रगत पसिना बगाएर त्यसरी आन्दोलन त गर्नु पर्दैन थियो होला नि त, तपाईँलाई के लाग्छ?
यो तपाईँको प्रश्नमा चाहिँ मलाई राम्रो प्रश्न गर्नुभयो। त्यतिखेर के थियो भन्नुहोला भने जब नेपालमा मल्टी पार्टी आयो र राजाले चाहिँ पार्टीप्रति डिपेन्ड हुनुपर्ने भयो।
हजुर हजुर
पार्टीप्रति डिपेन्ड हुँदाखेरि पार्टीले आम जनताहरूलाई तपाईँको चाहिँ भ्रमित तुल्याउने काम असत्यको मार्गतिर लगे।
हजुर
उनीहरूले भए नभएका कुराहरू जन्माए, राजाहरूलाई विभिन्न आक्षेप लगाए र यो कुराहरू चाहिँ हामीलाई त्यतिखेरै थाहा थियो यिनीहरू चाहिँ यो कुरा किन गर्दैछन् भन्दाखेरि यिनीहरूले आफ्नो सत्ताको लागि, सत्ता केन्द्रित राजनीतिको लागि यिनीहरूले देशको मूल्य मान्यतामाथि कुठाराघात गरिरहेका थिए र यसले चाहिँ नेपाल राष्ट्र कमजोर बनाउँछ भनेर त्यतिखेर हामीले बोलेकै हो, हामीले त्यतिखेर चाहिँ यो विरोध गरेकै हो।
हजुर हजुर हजुर
तर आम नेपाली जनता त उनीहरूको कुरामा भ्रमित हुन पुगे, पत्याउन पुगे र त्यसको कारणले गर्दाखेरि आज मुलुकमा यो परिस्थिति आएको छ। र जब यिनीहरू सत्तामा पुगे हैन, यिनीहरू सत्तामा पुगेपछि यिनीहरूले लोकतन्त्र, प्रजातन्त्र भन्ने कुरालाई यिनीहरूले तपाईँको चाहिँ आफ्नो स्वार्थमा परिणत गरे र लोकतन्त्र आइसकेपछि सर्वसाधारणको हित हुन सकेन।
हजुर हजुर
उनीहरू व्यक्तिहित, परिवार हित, आफ्नो स्वार्थ समूहको हितमा लाग्नाले तपाईँको चाहिँ मुलुकमा असन्तुष्टि बढिरहेको अवस्था हो।
हजुर हजुर
र उनीहरूले तपाईँको चाहिँ सत्तामा गइसकेपछि सर्वसाधारणले उनीहरूको तपाईँको कर्तुतहरू एक एक गरेर हेर्न पाएको अवस्था छ।
हजुर
अहिले उनीहरूको सारा कर्तुतहरू जनताको सामुन्ने छताछुल्लो रूपमा आएको छ।
हजुर हजुर
उनीहरूले के गरे त भन्दाखेरि उनीहरूले ठुल्ठुला भ्रष्टाचारहरू गर्न थाले।
हजुर
उनी यहाँ चाहिँ खालि नेता मात्रै बन्न थाले, जनता चाहिँ तपाईँको बिल्कुल नबन्ने, जनतालाई सिटामोलको समस्या हुन थाल्यो, जीवनजलको समस्या हुन थाल्यो, शिक्षामा समस्या हुन थाल्यो, अनेक स्वास्थ्यमा शिक्षा हुन थाल्यो।
हजुर हजुर
र तर यतापट्टि अर्कापट्टि नेताहरू रातारात अरबपति हुन थाले, उनीहरू करोडौँको गाडी चढ्न थाले, तपाईँको चाहिँ करोडौँको भ्रष्टाचार गर्न थाले, वाइट बडी जस्तो छर्लङ्ग भ्रष्टाचारहरू हुन थाल्यो, तपाईँको सुन तस्करीहरू हुन थाल्यो, तपाईँको चाहिँ सत्ताका चाहिँ तपाईँको चाहिँ सत्ता त तपाईँको चाहिँ तिनै दलाल, बिचौलिया, तपाईँको चाहिँ तस्कर, माफियाहरूको चाहिँ नियन्त्रणमा जान थाल्यो। यी त तपाईँको चाहिँ लोकतन्त्रको नाम जप्ने, करोडौँ करोडौँ हँसुर्ने, फेरि लोकतन्त्रको मुरली बजाउने, यो कैदाहरू जब जनताले सिधा सिधा जनताले देख्न थाले र सारा कुराहरू चाहिँ जनताको सामुन्ने आउन थाल्यो।
हजुर
आउन थालेपछि यतिखेर बल्ल नेपाली जनताले थाहा पाए। हेर्नुहोस्, नेपालमा तपाईँको सबभन्दा ठुलो समस्या यहाँ चाहिँ किन चाहिँ नेपाल बन्न सकेन, किन नेपाली बन्न सकेन भन्दाखेरि यसमा तिनवटा कुरो मुख्य रूपमा देखिन्छ। एउटा तपाईँको चाहिँ राजनीतिको अपराधीकरण, एउटा सत्ताको भ्रष्टीकरण र अर्को हामी नेपाली हामी नेपालीको रमिते बानी पनि तपाईँको चाहिँ मुलुक नबन्नुको एउटा कारण छ। त्यसकारण अब हामीले यी यस्ता यावत झुट भ्रमहरूमा चाहिँ हामी भुल्ने होइन। अब सत्य के हो, तथ्य के हो, प्रमाण र उदाहरण सहित पुनरुत्थानवादी शक्ति तपाईँहरूको चाहिँ दैलोमा, तपाईँहरूको माझमा तपाईँहरूको आइरहेको छ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ ख्याल गरेर आफ्नो चाहिँ अब तपाईँले चाहिँ तपाईँलेहरूले सबैले हामी सबैले अब चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर, आफूलाई होइन राष्ट्रलाई केन्द्रमा राखेर मूल्य र मुद्दाहरूको चाहिँ तपाईँको के हो भन्ने कुरालाई चाहिँ केलाएर तपाईँको चाहिँ जानुपर्ने अवस्था छ। र जुन किसिमले चाहिँ राजनीतिमा अपराधीकरण भएको छ, यसको कारण चाहिँ के हो भन्नुहोला भने राजनीति चाहिँ तपाईँको चाहिँ धन्दा बनाइयो।
हजुर,
तपाईँको यहाँनिर हेर्नुहोस् त, देशका प्रधानमन्त्रीहरू तपाईँको के अरे तपाईँको चाहिँ खड्गप्रसाद ओली, प्रचण्ड, तपाईँको चाहिँ के अरे चाहिँ शेरबहादुर देउवा, उहाँहरूको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, उहाँहरूको सम्पत्ति नै छानबिन गर्नुहोस् त, कुन दिन उहाँहरूले उद्योग गर्नुभयो, कुन दिन उहाँहरूले व्यापार गर्नुभयो र उहाँहरू अरबपति हुनुभयो।
भ्रष्टाचारको कुरा पछि गरौँला, यो पछि आउँला। जस्तो तपाईँहरूले भन्नुहुन्छ देशमा राजाको विकल्प नै छैन होइन भन्नुहुन्छ, के त अब यो अहिले भएको जुन शक्तिलाई राजा कसरी स्थापना फालेर राजा कसरी स्थापना गर्न सकिन्छ त त्यसो भए तपाईँको?
हो हो होइन, यस्तो हुन्छ, जनता अन्तिम शक्ति हो।
हजुर
र यिनीहरूलाई तपाईँले प्रश्न के गर्नुभएको होला भने यिनीहरूले जनताले भोट लिएर आएका छन् र भोट लिएर आएर यत्रो 2/3 बहुमतको मान्छे शक्तिलाई तपाईँले कसरी प्रतिस्थापन गर्न सक्नुहुन्छ भने तपाईँको क्वेसन होला।
हजुर हजुर हजुर
तर दुनियाँमा उदाहरण के छ भने उहाँहरूलाई जो जनताले उठेर जो सत्तामा पुर्याए, त्यो पुर्याएको चाहिँ यो मुलुक बनाउन भनेर पुर्याएको, बुझ्नुभयो, राष्ट्र बनाउन पुर्याएको।
हजुर
जब उनीहरू राष्ट्र बनाउनुको सट्टामा जब उनीहरू आफू बन्ने, आफ्नो आसपासे बन्ने, आफ्ना चाहिँ आफन्त बन्ने र जनता कहिले पनि नबन्ने र उनीहरूलाई भ्रष्टाचार गर्नलाई यो भोट दिएको थिएन, उनीहरूलाई यो देशको नागरिकता बेच्नलाई भोट चाहिँ तपाईँको चाहिँ भोट दिएको थिएन, उनीहरूलाई यो खोला नाला कौडीका दाममा बेच्नलाई चाहिँ भोट दिएको थिएन। तर उनीहरूले त्यही गरे जुन चाहिँ जनताले चाहिँ चाहेको थिएन र उनीहरूले जनताको चाहिँ तपाईँको यो राष्ट्रको तपाईँको प्रतिकूल, राष्ट्रलाई नोक्सान हुने, नेपाली नागरिकलाई झन् समस्यामा आउने किसिमले जब यिनीहरूका क्रियाकलापहरू चाहिँ आउन थाले, त्यसपछि जनताहरूले चाहिँ अब तपाईँको चाहिँ जनता सडकमा आउँदैछ।
हजुर हजुर।
तपाईँले अस्ति भर्खर हेर्नुभयो गुठी तपाईँको चाहिँ गुठी तपाईँको प्रथा सम्बन्धी गुठी सम्बन्धी अस्तिको आन्दोलन, त्यस्तै प्रकारले विभिन्न आन्दोलनहरूमा चाहिँ व्यापक रूपमा जनसहभागिता बढ्दैछ र यसले के देखाउँछ भने चाँडै नै तपाईँको यसरी यो राष्ट्रलाई अहित हुने यस प्रकारको शासन सत्ताहरू राज्यमा रहनु हुँदैन भनेर जनताहरू सजग भएको अवस्था छ र चाँडै नै विस्थापित गर्छन् भन्ने चाहिँ मेरो भनाइ छ।
ए भनेपछि तपाईँले भन्न खोज्नु भएको मतादेशको सरकारलाई जनादेशले फाल्ने भन्ने कुरा भन्नुभयो होइन त?
हो, दुनियाँमा सुन्नु न, कुनै पनि सत्ताहरूलाई चाहिँ तपाईँको दुई तरिका, एउटा चाहिँ तपाईँको चाहिँ जनादेशको चाहिँ भोटिङको तरिकाले सत्ता विस्थापित हुन्छ, अर्को आन्दोलनबाट हुन्छ, तपाईँको चाहिँ अर्को आन्दोलन हुन्छ।
हजुर हजुर, मतादेशले स्थापना भएको सरकार। हजुर
अहिलेको जुन यो चाहिँ जुन सरकारले राष्ट्रियताको खिलाफमा जे जस्ता किसिमका हरकतहरू गरिरहेको छ, देशको चाहिँ जुन नोक्सान पुर्याइरहेको छ, यसले जनताहरू यो सोच्न बाध्य भयो कि अब यो सरकार त एभ्री डे प्रत्येक दिन तपाईँको चाहिँ यो सरकारको दिन बढ्नु भनेको नेपाल राष्ट्रलाई ठुलो क्षति हुनु भएको हुनाले जनता सडकमा आउन तयार छन्,
हजुर हजुर। जस्तो मतादेशको सरकारलाई जनादेशले चाहिँ फालेर अब देशमा राजतन्त्र स्थापना हुनुपर्छ भन्ने तपाईँको कुरा हुँदैछ भन्ने कुरा।
हुनुपर्छ, हुँदैछ। त्यस्तो चाहिँ दुनियाँमा उदाहरण छन्। अस्ति भर्खर रोबर्ट मुगाबे 2/3 भन्दा बढी भोट ल्याउनु भएको थियो, जनताले सडकबाटै फ्याँकिदिए। त्यस्तै प्रकारले तपाईँको चाहिँ विश्वका धेरै इतिहास छ। तपाईँको अस्ति भर्खर सुडानमा हेर्नुहोस् है, त्यस्तै प्रकारले अल्जेरियामा, ठाउँ ठाउँमा तपाईँका चाहिँ यी यस्ता इक्जाम्पल छन्। र दुनियाँमा चाहिँ तपाईँको जब जब तपाईँको सत्ता तपाईँको चाहिँ ज्यादै निरङ्कुश, अधिनायकवादी, फासिस्ट हुन्छ र सत्ताको हरकतले नै जनताहरूकोले चाहिँ त्यसको आधारमा उनीहरूले प्रतिवाद गर्ने हो। र यो अहिलेको अवस्थाले हेर्दाखेरि जति पनि विधेयकहरू आउँछ तपाईँ हेरिरहनु भएको छ, तपाईँको मिडिया सम्बन्धी विधेयक हेर्नुहोस्, मानव अधिकार सम्बन्धी विधेयक हेर्नुहोस्, सत्ता के गर्दैछ, सत्ताको चाहना के छ, भन्दाखेरि सत्ताको चाहना के छ, दमन गरेर उनीहरू चलाउनु पर्ने अवस्थामा पुगिरहेको छन्। आज सत्ताको जुन अलोकप्रियता छ, जुन उनीहरूको हत्कण्डाहरू छ, यसले गर्दाखेरि अब जनताहरू सडकमा आउँदैछन्। त्यसकारण जनताले नै यिनीहरूलाई फ्याँक्ने हो, जनता अन्तिम शक्ति हो। र अस्ति भर्खर अहिले तपाईँको यही मलाई तपाईँको चाहिँ म हेरिरहेको छु, त्यो भूमि सुधार मन्त्रीले जुन प्रकारले चाहिँ तपाईँको चाहिँ फिर्ता लिने बेलामा बोलिन्, उनले के भनिन्, जनताहरू चाहिँ जोरी खोज्दैछ भनेर भनिन्।
हजुर।
ए उनले यो बोलिन् कि उनी त्यो सत्तामा जनताले पुर्याएको हो र जनताले जोरी होइन, जनताले सत्ता ढाल्छ भन्ने कुरा उनले बुझ्न जरुरी छ।
हजुर। राजतन्त्र स्थापित भएपछि देशमा सबै कुरो ठिकठाक हुन्छ।
हुन्छ। राजाहरू कस्तो हुन्छ भन्नु होला भने यो राजतन्त्रको विषयमा अलिकति म बताउँ। राजतन्त्र भनेको चाहिँ तपाईँको चाहिँ एउटा सबैको लागि यिनीहरू यो विवेकपूर्ण हुन्छ।
हजुर।
राजाको मेरो तेरो भन्ने हुँदैन।
हजुर।
राजा चुनावमा नजाने भए हुनाले उनलाई चाहिँ उनको वंशको आधारमा शासन हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो चरित्र, उनीहरूको हरेक क्रियाकलापहरू चाहिँ विवेकपूर्ण हुन्छ।
हजुर।
किनभने त्यो जति त्यो राजा चाहिँ विवेकपूर्ण हुन्छ त्यति उनीहरूको चाहिँ तपाईँको चाहिँ शासन चाहिँ तपाईँको लोकप्रिय हुन्छ।
हजुर।
र राजाको शासनमा बुद्धिजीवीहरू सत्तामा हुन्छन्।
हजुर।
अहिलेको जस्तो चाहिँ हुलहालबाट चाहिँ स्कुलका मुख नदेखेका दुई चार क्लास पढेका मान्छेहरू सत्तामा पुग्दैनन्।
हजुर।
त्यहाँनिर चाहिँ देशभरिको देश विदेशबाट विद्वानहरूको चाहिँ तपाईँको चाहिँ द्वारा चाहिँ होइन हरेक विषयका एक्सपर्टहरूलाई, जस्तो तपाईँको शिक्षा मन्त्रालय शिक्षा एक्सपर्ट, कृषि मन्त्रालय कृषि एक्सपर्ट, विज्ञान वन मन्त्रालय वन एक्सपर्ट, यसरी राजाको शासनकालमा दक्ष र इमान्दार मान्छेहरूले शासन गर्ने भए हुनाले यो शासन चाहिँ बढी विवेकपूर्ण र राष्ट्रमा मतलब राष्ट्रवादी शासन हुन्छ, राष्ट्रको लागि हितकर शासन हुन्छ, नागरिकको लागि सर्वसाधारणको लागि हितकर शासन हुन्छ। यो हाम्रो चाहिँ नमुना पनि छ। राजा महेन्द्रले 17 सालदेखि 27-28 सालसम्म जो 10-11 वर्ष शासन गर्नुभयो, त्यसलाई हुन त केही मान्छेहरूले निरङ्कुश भने, तर उहाँको पालामा दण्ड र सजायको राम्रो व्यवस्था थियो। आज नेपालको इतिहासमा लिच्छवी कालपछि राजा महेन्द्रको त्यो 10-11 वर्षको शासनलाई चाहिँ स्वर्णकालको रूपमा विद्वानहरूले व्याख्या गरिरहेको अवस्था हो। त्यसकारण चाहिँ के राजाहरूले चाहिँ के गर्थे भन्नु होला भने उनीहरूलाई अरू स्वार्थ हुन्थेन।
हजुर।
उनीहरूलाई अरू स्वार्थ नहुने, उनीहरूको स्वार्थ किनभने मुलुक रहेन भने, मुलुकले समृद्धि हासिल गरेन भने राजा पनि रहँदैनन्, मुलुक रहेन भने राजा रहँदैन। त्यसकारण उनीहरूलाई राजा र नेपालको राष्ट्रियताप्रति अगाध स्नेह हुन्छ, नेपाली जनताप्रति हुन्छ। यो हाम्रो चाहिँ हामीले चाहिँ उदाहरणहरू पनि भएको हुनाले हामीले नेपाल जस्तो राष्ट्र, नेपाल राष्ट्रको अर्को कारण के हो भन्नु होला भने हाम्रो उत्तर र दक्षिणमा भीमकाय अरबको जनसङ्ख्याभन्दा ठुला ठुला मुलुकहरू छन्।
हजुर।
त्यो मुलुकको बिचमा सानो मुलुकले आफ्नो अस्तित्व र आफ्नो राष्ट्रियता बचाउनको लागि पनि त्यहाँनिर राजाको आवश्यकता हुन्छ। जब राजा नहुँदाखेरि दलहरूको भरमा चाहिँ जनताले चाहिँ विश्वास गर्दाखेरि दलहरूलाई तपाईँका यी छिमेकी यी विशाल राष्ट्रहरूले चाहिँ प्रभावमा पारेर उनीहरूको स्वार्थ, बाह्य शक्तिको स्वार्थ हाबी भयो। हामी कहाँ हेर्नुहोस् त, हामीले परम्परादेखि हिन्दू, हामी 80-81% हिन्दू बुद्ध धर्मावलम्बी भएको देशमा तपाईँको जुन यो तपाईँको चाहिँ अहिले क्रिस्चियनहरूको बिगबिगी तपाईँ देख्नुभयो, जुन किसिमले चाहिँ प्रधानमन्त्रीले होली वाइन काण्ड गर्न पुगे, तपाईँको चाहिँ त्यो एउटा नाङ्गो नाच, तपाईँको पुरा राष्ट्रको स्वाभिमान नै एउटा कोरियन आइमाईको पाउमा हालिदिएको अवस्थामा आज नेपाली स्वाभिमान तपाईँको चाहिँ एकदमै चाहिँ टाउको निहुराउनु पर्ने अवस्था भयो। प्रधानमन्त्रीको कारणले, सत्ताको कारणले दलहरू भ्रष्टाचार चुर्लुममा डुबे। तपाईँको संविधान यस्तो बनाइया छ कि तपाईँको चाहिँ निर्वाचन यति महँगो छ कि कुनै पनि नेता घुस नआइकन बाँच्नै सक्दैन, बुझ्नु भएन? उनीहरू घुस खान बाध्य छन्। साना साना तपाईँको वडा अध्यक्ष जित्नको लागि करोडौँ खर्च गर्ने अवस्था छ, तपाईँको एमपीहरू जित्नको लागि चाहिँ तपाईँको चाहिँ अरबौँ खर्च गर्ने अवस्था छ। यो प्रतिस्पर्धामा मुलुक कहाँ पुग्छ त? तपाईँको चाहिँ त्यस कारण यस्तो समस्याले गर्दाखेरि अब हामीले यो संविधानलाई विस्थापित गरेर नेपाल राष्ट्रको हित केमा छ भनेर विद्वानहरूलाई चाहिँ राखेर तपाईँ एउटा गोलमेज सम्मेलन पनि गर्न सकिन्छ। हामी त अलिकति राजावादीहरू चाहिँ अलिकति उदार छौँ, ठुलो छातीका छौँ है, हामी कसैलाई निषेध गर्दैनौँ। त्यसले गर्दाखेरि अहिलेका सत्ताधारी काङ्ग्रेस, कम्युनिस्ट सबै जति पनि पोलिटिकल एक्टरहरू छन् उनीहरूलाई एक ठाउँमा राखौँ, राजालाई पनि राखौँ, राजालाई एउटा अभिभावकको रूपमा राखौँ होइन। र के कस्तो शासन नेपाली जनताले रुचाउँछ, नेपाल राष्ट्रको हितमा छ, फाइदा छ भनेर यसको तथ्यसङ्गत सही ठाउँमा जानै पर्छ। अहिले जुनको तपाईँको अहिलेको संविधानबाट जुन शासन पद्धति मुलुकमा लागू भइरहेको छ, यसमा के छ भनौँ हाम्रो लागि चाहिँ तपाईँको चाहिँ यो संविधान चाहिँ हाम्रो घाँटी भनेर ठुलो हाड भएर निस्केको छ।
हजुर हजुर
हेर्नुहोस्, तपाईँको देशको जति पनि तपाईँको आम्दानी छ, यसले यी सत्ताधारीलाई पाल्न नपुगेर करमाथि कर, जनतालाई अत्यधिक करको बोझ तपाईँ थपिएको छ र त्यसले पनि नपुगेर तपाईँको ऋण यो एक वर्षमा मात्रै तपाईँको प्रत्येक नागरिकको चाहिँ टाउकोमा 10,000 को ऋणको भार थुपरिएको छ।
हजुर
यसले मुलुक कहाँ पुग्छ? त्यसले गर्दाखेरि मुलुकै नरहने अवस्था, मुलुकै तपाईँको असफल हुने अवस्था, एउटा चाहिँ हाम्रो स्वाभिमान, हाम्रो अर्थनीति, नेपालीको तपाईँको स्तर बुझ्नुभयो, यो सबैतिर चाहिँ अब चाहिँ तपाईँ बडा जोखिमको अवस्था भए हुनाले तत्काल अब हामी नेपाली जनताले यो सत्य तथ्य अवगत गरेर यो सत्ताले चाहिँ म त अनुरोध गर्छु यो सत्तालाई, प्रधानमन्त्रीजीलाई, म प्रधानमन्त्रीजीलाई भन्छु, प्रधानमन्त्रीजी तपाईँलाई पक्कै पनि देश बनाउन मन लागेको होला, तपाईँलाई यो देशको उन्नति गर्न मन लागेको होला, इतिहासमा नाम लेखाउन मन लागेको होला।
हजुर।
त्यसकारण तपाईँ यो सब काम गर्नको लागि यस किसिमको अहिले जो हरकत गर्दै हुनुहुन्छ यसले तपाईँलाई काहीँ पुर्याउँदैन, तपाईँलाई बर्बाद बनाउनेवाला छ, तपाईँ इतिहासमा कलङ्क हुनेवाला छ। त्यसकारण तपाईँ सुध्रिनुहोस्, सचेत हुनुहोस् र ठुलो छाती र विराट दृष्टिकोण गरेर तपाईँ सबैलाई, सबै पोलिटिकल एक्टरहरूलाई बोलाएर मुलुकको यो अवस्था सत्य तथ्य बताएर तपाईँको अब मुलुक कसरी चाहिँ अगाडि बढ्छ भनेर तपाईँले ठुलो छाती गर्नुभयो भने यो बाटो पनि हामीलाई चाहिँ ठिक छ। यदि यो गर्नुहुन्न, तपाईँ निषेध गर्नुहुन्छ, यो नेपाल निर्माण गर्ने शक्ति, पुनरुत्थानवादी शक्ति भनेको हामीहरूलाई निषेध गर्नुहुन्छ र तपाईँले चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ फासिस्ट व्यवहार गर्नुहुन्छ भने नेपाली जनताले सडकबाट तपाईँलाई फ्याल्नेछन्।
यो त रह्यो तपाईँहरूको कुरा होइन त। त्यसो भएदेखि जस्तो तत्कालीन राजा होइन, राजतन्त्रले सबै कुरा ठिक हुने भए राजतन्त्र फेरि चाहिँ स्थापना गर्न पर्ने भएदेखि तत्कालीन राजालाई किन विस्थापित गरियो होला, के लाग्छ तपाईँलाई?
यसमा चाहिँ तपाईँको के थियो भने नेपाल राष्ट्रको चरित्र, नेपाल राष्ट्रको चाहिँ तपाईँको चाहिँ कारणले राजाहरू चाहिँ यो देशको एउटा मियोको रूपमा, बुझ्नुभयो।
हजुर हजुर
तपाईँ अझ यसलाई भन्नुहोस्, नेपालको राष्ट्रियताको, नेपाल राष्ट्रको ढालको रूपमा थियो र बाह्य शक्तिहरूले जब नेपालमाथि तपाईँको चाहिँ दलीय शक्तिहरूलाई खेलवाड गरेर नेपालको यो राष्ट्रियताको मूल खामो, नेपालको मूल मियो भन्छौँ नि हामी, यो भद्न भत्काइकन नेपाल राष्ट्रलाई कमजोर पार्न सकिन्न भन्ने उनीहरूलाई लागिसकेपछि उनीहरूले पहिलो प्रहारको रूपमा नेपालको राजालाई गरे र राजामाथि अनेक किसिमको लान्छना लगाउने जो हुँदै नभएको तपाईँको चाहिँ जब मैले यो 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 सुन्नु, लान्छना लगाउने र लगाएर चाहिँ तपाईँको चाहिँ राजालाई कमजोर गरेर विस्थापित गर्ने जुन विदेशीको चलखेल थियो, यसमा हाम्रा स्वदेशी नेताहरू बिकाउ भए, उनीहरू सत्ताको लागि जे पनि गर्न तयार भए र यसले आज मुलुकको अवस्था कति जर्जर छ तपाईँ हाम्रो सामने छ।
हजुर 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 हजुर। ए भनेपछि नेपालको राजतन्त्र नेपाली जनताले भन्दा पनि विदेशी शक्तिले विस्थापित गरिएको भन्ने तपाईँको धारणा
विदेशी शक्तिले नेपाली नेताहरूलाई किनेर नेपाली नेताद्वारा भ्रमित तुल्याएर यो अवस्था नेपालमा खडा गरेको।
लाई? हजुर हजुर। ए भनेपछि नेपाली जनताले राजालाई विस्थापित गरेको छैन, नेपालका राजा अझै पनि नेपालका जनताहरूको मन मनमा बसेको छ भन्ने तपाईँको भनाइ।
एकदम नेपाली जनताको मन मनमा राजा छन्।
हजुर
यो जुन विदेशीको दबाब, प्रभाव र जो प्रलोभनमा आएको यो दस्तावेज छ नेपालको संविधान, यो एउटा हामीले त यसलाई जलायौँ, यो कागजको खोस्टो हो, यो देश सक्ने एउटा चाहिँ उपाय हो।
हजुर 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 हजुर
यो संविधानको माध्यमबाट हाम्रो मुलुक रहँदैन, मुलुकको अस्तित्व सङ्कटमा पर्छ भनेर हामीले बार बार भनिरहेका छौँ।
हजुर
र नेपाली राजा नेपाली मनमा, नेपाली जनताको माझमा, नेपाली दाजुभाइसँग भलाकुसारी गरेर एउटा चाहिँ उहाँ चाहिँ नेपालभित्रै होइन चाहिँ रहेको र दिन प्रतिदिन उहाँको लोकप्रिय सत्य तथ्य जनताको माझ आउँदैछ।
हजुर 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 हजुर
हिजोका जुन भ्रम तुल्याइएका थिए, हिजो जो राजाको पक्षमा गलत कुरा गरिएको थियो, त्यो एक एक गरेर त्यो सबै कुराहरू खुल्दैछन् र नेपाली जनताले सत्य र तथ्य अवगत गराउँदैछन्। र यो सबबाट चाहिँ नेपाली जनता चाहिँ अब फेरि राजा चाहिँ तपाईँलाई पुनर्स्थापना गर्नलाई उनीहरू अब अगाडि आउँछन् भन्ने कुरा त देखिएकै छ।
हजुर। तत्कालीन राजदरबार हत्याकाण्ड जतिखेर राजा वीरेन्द्रलाई दरबारमा सेनाहरूको चाहिँ घेराभित्र, सुरक्षा घेराभित्र रहेको अवस्थामा पनि राजा वीरेन्द्र मारिए, होइन त?
सुरक्षा घेराभित्र हो।
राजालाई एउटा त्यस पछाडिको राजा चाहिँ दिपेन्द्र राजा हुनुभयो र त्यही त्यस पछाडि भनौँ राजा ज्ञानेन्द्रलाई त्यस पछाडिको राजा घोषणा गरियो। त्यति बेला राजा ज्ञानेन्द्रलाई पनि एउटा जुन यो दरबार हत्याकाण्ड को चाहिँ पुष्टि गर्न नसकेको भन्ने एउटा आरोप छ, यहाँ त्यसलाई के भन्नुहुन्छ?
यो चाहिँ कस्तो थियो भन्नु होला भने दरबार हत्याकाण्ड एउटा अकल्पनीय दुर्घटना थियो र त्यसपछि लगत्तै त्यसपछि केही दिनको लागि दिपेन्द्र राजा भए पनि त्यसपछि उहाँको पनि देहावसानपछि राजा ज्ञानेन्द्र राजा हुनुभयो।
हजुर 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 हजुर
राजा ज्ञानेन्द्र राजा भइसकेपछि उहाँले यत्रो ठुलो दुर्घटना नेपाली जनताले के तथ्य हो के सत्य हो थाहा पाउनुपर्छ भन्ने र उहाँलाई पहिलो पहिलो कदम उहाँले के गरिबक्स्यो भने उहाँले अब उहाँको तागतले भ्याएसम्मको सबभन्दा ठुलो आयोग बनाउनु भयो, तपाईँको छानबिन आयोग।
हजुर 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 हजुर
त्यसको चाहिँ तपाईँको चाहिँ अध्यक्ष, त्यो आयोगको अध्यक्ष चाहिँ तत्कालीन प्रधान न्यायाधीशलाई राख्नुभयो र तपाईँको दुईटा ठुला दल सत्ता पक्ष र प्रतिपक्षको प्रतित्व हुने गरेर प्रतिपक्ष दलको नेता माधव नेपाल र कङ्ग्रेसबाट चाहिँ तत्कालीन तपाईँको चाहिँ सभामुख तपाईँको तारानाथ राणा भाटलाई राखेर आयोग बनाउनु भयो र म्यान्डेट दिनुभयो कि यो मसिनो गरेर तथ्य सत्य एक एक तथ्य सत्य केलाएर नेपाली जनताको सामुने एकदम छर्लङ्ग कुनै किसिमको नि भ्रम नहुने गरेर प्रष्ट हुने गरेर चाहिँ राखिदिनुहोस् भनेर म्यान्डेट दिएर आयोग गठन गर्नुभयो।
हजुर हजुर माधव नेपाल। हजुर। राणाबाट। हजुर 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 गर्नु। हजुर
अब हेर्नुहोस्, यो आयोग गठन गरेपछि त्यो आयोगले आफ्नो काम गर्न पर्ने ठाउँमा
हजुर
तपाईँको चाहिँ त्यो माधव नेपाल भन्ने जो प्रतिपक्षी दलका तत्कालीन नेता थिए तिनी भागे आयोगबाट है।
हजुर हजुर हजुर
उनी जनताको नेता हुँ भन्ने मान्छेले जनताको कौतूहलता, जनताको लोकप्रिय राजाको त्यत्रो दुर्घटना भइसकेपछि उनको प्रमुख जिम्मेवारी थियो कि नेपाली जनतालाई सत्य तथ्य अवगत गराउने।
हजुर हजुर
त्यो कामबाट उनी भागे।
हजुर
यसको मतलब उनी जनताप्रति जवाफदेही छैनन्, थिएनन्।
हजुर हजुर हजुर
र हाम्रो के आरोप छ भने उनको त्यो भाग्नुको कारण चाहिँ बाह्य शक्तिको प्रभावमा तिनी परेको भन्ने हाम्रो उनीमाथि आरोप छ।
हजुर
र बाँकी तपाईँको चाहिँ जुन अब दुई सदस्य बाँकी भयो, त्यो आयोगले सम्पूर्ण छानबिन गरेर प्रतिवेदन आइसकेको छ।
हजुर
त्यो प्रतिवेदनबाट जे कुरा प्रष्ट छ, राजाले बुझेको कुरा पनि त्यही हो, भएको घटना पनि त्यही आयोगले जो देखाएको छ त्यसलाई मान्नै पर्यो।
हजुर
र यो अवस्था भएको हुनाले यसमा राजा ज्ञानेन्द्रको कुनै पनि किसिमको उनलाई त्यो छानबिन आयोगले जे दियो उनी त्यही कुरो बुझेर उनले अगाडि आफ्नो कुरो गरे, उनले राखे।
हजुर
त्यसकारण अब यसमा चाहिँ तपाईँको चाहिँ दोषी हो भने माधव नेपाल दोषी हो भने चाहिँ तिनीहरूलाई अब यो यसलाई भ्रममा पार्ने मान्छेहरू दोषी हुन्। र नेपाली जनतालाई जुन तरिकाले भ्रममा पारियो र जसरी नेपाली जनता ठगिए, नेपाल राष्ट्रको यो अवस्था भयो, यसको चाहिँ बदलाको रूपमा चाहिँ नेपाली जनता चाहिँ ठुलो नेपाली जनतामा चाहिँ आक्रोशपूर्ण अवस्था छ।
हजुर हजुर हजुर
र यो आक्रोशको अवस्थाबाट तपाईँ सत्ताको मान्छे सचेत हुनुहोस् र तपाईँहरू सुधारिनुहोस् र तपाईँहरूले चाहिँ के ठिक के बेठिकको हिसाबमा चल्नुहोस्। यस किसिमको दुराग्रह राखेर नेपाली जनतामाथि जो किसिमको तपाईँको शासन, अत्याचारी शासन गरिरहनु भएको छ, यसको भयानक रूप धारण हुन सक्छ भनेर म तपाईँलाई समयमा सचेत गराइरहेको छु यो मिडियाबाट।
हजुर हजुर। अब विषयवस्तुलाई अलिकति अर्कोतिर मोडौँ। दुई तिहाईको सरकार भनेको छ होइन त? दुई तिहाईको सरकारमा भनेको छ, दुई तिहाईको सत्ताले पनि जस्तो के भनेर भनिन्थ्यो भनेदेखि त्यति बेला गाउँ गाउँमा सिंहदरबार पुर्याउने कुरा थियो होइन? के अहिले दुई तिहाईको सरकारले गाउँ गाउँमा सिंहदरबार पुऱ्याएको स्थिति छ त? के भन्नुहुन्छ तपाईँ यसमा?
ठिक हो, उहाँहरूले चाहिँ नारा दिनुभएको थियो यो खास गरी सङ्घीयताको विषयमा।
हजुर हजुर
कि गाउँ गाउँमा हामी सिंहदरबार पुर्याउँछौँ, अब गाउँबाट जनतालाई चाहिँ माथि केन्द्रमा आउनु मुख ताक्न पर्दैन, तपाईँहरूको पुरा अधिकार गाउँमा आउँछ भनेर भनिएको थियो।
हजुर हजुर
तर जनताले चाहिँ अब अहिले चाहिँ त्यो गाउँ गाउँमा जो अधिकार भनेर चाहिँ जुन किसिमको चाहिँ हजारौँ राजाहरू जन्माइयो, अब यो राजा पाल्ने शास्ति नेपाली जनताकै टाउकोमा आइपुग्यो। हेर्नुहोस्, अब यो यिनीहरूले के गर्न थाले भन्नु नि, यी फेरि राजा भन्नु जुन नयाँ राजा बनेका छन्, यिनले जनताको सर्वसाधारणको हिततिर नगएर आफ्नो तलब सुविधा बढाउने, गाडी किन्ने, मोजमस्ती गर्ने, बुझ्नुभयो।
हजुर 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 हजुर
यहाँ अहिले पेपरमा आइरहेको छ, कुनै कुनैले चाहिँ तपाईँको चाहिँ छोरछोरी पाल्नलाई चाहिँ लोग्नीले स्वास्नी के अरे चाहिँ पिए राख्ने, स्वास्नीले लोग्नी पिए राख्ने, भान्से राख्ने, मोजमजा गर्ने, देश लुट्ने, बुझ्नुभयो।
मेयरको कुरा। हजुर हजुर हजुर
यो क्रियाकलाप जब तपाईँको जनताको सामुने देखियो, बुझ्नुभयो। अब उद्योगीहरू के भन्छन्, तपाईँको यति धेरै नियामक संस्थाहरू जन्मे, अब हामी त उद्योगै गर्न नसक्ने अवस्थामा पुग्यौँ भन्ने उद्योगीको भनाइ छ।
हजुर
तपाईँको चाहिँ कुनै पनि मान्छेहरूलाई माथि अति शासन भन्छ नि, शासन पनि अति शासन, तपाईँको यो अति शासनले गर्दाखेरि नेपाली जनता निसासिएको अवस्थामा छ र यसबाट मुक्ति पाउन उनीहरू चाँडै नै मलाई प्रश्न गर्छन्, अब यो सत्ता पल्टाउन पर्यो, यसले देश सक्ने भयो, अब तपाईँ कहिले, अब यो सङ्घर्ष तपाईँले कहिले घोषणा गर्नुहुन्छ, कहिले हामीलाई सडकमा राख्नुहुन्छ, अब हामी तपाईँ खालि बोलाउनुहोस् मात्रै, हामी सम्पूर्ण चाहिँ नेपालीहरू सडकमा आउँछौँ भनेर व्यापक रूपमा पूर्व पश्चिम उत्तर दक्षिण गाउँ गाउँबाट हामीलाई ताकिता आएको अवस्था छ।
हजुर हजुर। यो सरकारले संशोधनमाथि संशोधन, संशोधनमाथि संशोधन मात्रै थपर्दै गएको छ। जस्तो तपाईँको संशोधन गर्न मात्रै गठित जस्तो गरी, जस्तो तपाईँको यो नागरिकता संशोधन विधेयक ल्याएको थियो केही समय अगाडि, त्यो अहिले रोकिएको छ होइन। जस्तो तपाईँको अर्को यो गुठी विधेयक भन्यो, त्यो फिर्ता लियो, त्यो पनि मरेर तपाईँ होइन।
त्यो त उनीहरूको सम्पूर्ण विधेयकहरू असफल भएका छन्, उद्देश्य गलत उद्देश्य लिएर यी विधेयकहरू आएका थिए र यो विधेयकहरूले चाहिँ राष्ट्रलाई चाहिँ जनताहरूले जब देखे कि यसमा चाहिँ ठुलो राष्ट्रघात छ, जनघात हुन्छ भन्ने थाहा पाइसकेपछि यसको प्रतिवाद भयो र त्यसबाट पछि हटेको छ सरकार।
हजुर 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 हजुर
र सरकार पछि हट्नु भनेको चाहिँ तपाईँ के बुझ्नुहोस् भनेदेखि सरकारले गरेका कुनै पनि क्रियाकलापहरू लागू हुन नसक्ने अवस्था र पछि हट्नुपर्ने अवस्था भनेको सरकार चाहिँ अलोकप्रिय भएको, सरकारको शक्ति क्षीण भएको र सरकार कुनै पनि बेला ढल्न सक्ने भन्ने चाहिँ यसले यसको सङ्केत देखिन्छ र उहाँहरूको सम्पूर्ण काम र जनताले व्यापक अविश्वास गरेको अवस्थाले गर्दाखेरि यो चाहिँ गणतन्त्र ढल्ने सङ्केत हो भनेर मैले बुझेको छु।
हजुर। राजनीतिक अवस्था पनि देशको बिग्रँदै गएको अवस्था छ। देशमा दिनै दिन यो जुन भ्रष्टाचारको मौलादो स्थिति छ भन्छन् जनताहरू होइन। यस्तो स्थितिमा जस्तो तपाईँको यो व्हाइट बडीको केसदेखि लिएर होइन, यस्ता चाहिँ विकृतिहरू चाहिँ देशमा दिनानुदिन बढ्दै छ। जस्तो निर्मला हत्याकाण्डको कुरा त अहिले पनि टुङ्गो लागेको छैन, त्यस्तै घटनाहरू।
होइन, जनता त अब सुन्नु, जनताको ध्यान, यो सरकारको ध्यान जुन छ नि त्यो जनताप्रति छैन।
हजुर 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 हजुर
उनीहरूले जति अहिलेसम्म जे काम गरे यसबाट उनीहरूलाई पनि यो अनुभव भइसक्यो कि अब नेपाली जनताले सत्ता ढाल्दैछन्।
हजुर
त्यस कारण नेपाली जनताले सत्ता ढाल्ने भए हुनाले जति सक्दो आफू बन्नु पर्यो, आफ्नो सात पुस्ता बनाउनु पर्यो र यसबाट चाहिँ आफै बनेर उम्किन पर्यो, नत्र खैरियत छैन भन्ने मनस्थितिमा यिनीहरू पुगेका छन्।
हजुर हजुर
त्यसले गर्दा यिनीहरूले गर्न पर्ने काम गरिरहेको छैनन्, गर्न नपर्ने काममा यिनीहरूले हात हालिरहेको छन्। यो भनेको चाहिँ तपाईँको यिनीहरूको चाहिँ भय र त्रासको अवस्था हो र नेपाली जनताले साँढे सत्ता फाल्छ। यदि फाल्दैन भने मुलुक नराम्रोसँग असफल हुने, मुलुक सङ्कटमा पर्ने अवस्था छर्लङ्ग छ। अब यिनीहरूबाट कुनै पनि काम यहाँ राम्रो हुने अवस्था चाहिँ छैन।
हजुर। कुनै पनि देशमा चाहिँ सत्तालाई चाहिँ सही बाटोमा हिँडाउनको लागि प्रतिपक्षको पनि त्यस्तै भूमिका हुनुपर्छ भन्छन् होइन।
होइन, प्रतिपक्ष पनि गयो,
नेपालमा प्रतिपक्ष के हेरेर बसिरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, प्रतिपक्ष के छ भन्नुलाई भने यिनीहरूको देश लुट्ने कुरामा एक एक प्रकारको सहमति थियो।
हजुर
अहिले के भइरहेको छ भन्नुलाई भने जस्तो व्हाइट बडीको काण्ड आयो, त्यसमा पनि कङ्ग्रेस पार्टी संलग्न छ, बुझ्नुभयो।
हजुर हजुर हजुर।
हरेक हत्कण्डा जो जग्गा अतिक्रमणका जो केस आए त्यस होइन, ललिता निवास लगायत आधै त तपाईँको त म त त्यो भक्तपुरमा सेनालाई 45 सालमा चाहिँ त्यो सेनाको जग्गा जुन छ नि तिम्रो पनि चाहन्छु त त्यसमा पनि व्यक्तिको नाममा देखा परेर त्यहाँ पनि अतिक्रमण देखा पर्यो।
ललिता निवासको कुरो। हजुर हजुर हजुर, तिम्रो पनि चाहन्छन् व्यक्तिको नाममा। हजुर हजुर।
त अहिले के छ भनौँ होला भने देश लुट्ने र देशलाई यहाँ पुर्याउने कुरामा यो अहिलेको सत्ता, अहिलेको सरकार, अहिलेको पार्टी जति जिम्मेवार छ त्योभन्दा कम जिम्मेवार चाहिँ कङ्ग्रेस पार्टी पनि छैन, प्रति पनि छैन।
ए
सुन्न,
भनेपछि यो काले,काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति हो क्या?
एकदम कालो कालो काले,काले मिलेर खाउँ भालेको अवस्था।
हजुर
र अब जनताले सम्पूर्ण रूपमा जनताका सामुने यिनका हरकतहरू छताछुल्ल भएर पोखिएको अवस्थाले गर्दाखेरि यिनीहरूले चाहिँ अब तपाईँको चाहिँ यिनीहरू चाहिँ यो सबै कुराहरूको प्रतिवाद गर्न सक्ने अवस्थामा नभए हुनाले अहिले सत्तापक्ष पनि तपाईँहरूको मिडियाबाट भागाभाग छ, या सत्तापक्ष मात्रै होइन प्रतिपक्ष पनि भागाभाग छ।
हजुर हजुर
त यो अवस्था भनेको चाहिँ सत्तै परिवर्तनको अवस्था हो, यो गणतान्त्रिक सत्तै परिवर्तनको अवस्था हो भनेर कुरा तपाईँले हामीले त्यसरी नेपाली जनताले बुझ्दैछन्।
हजुर। पुनरुत्थानवादी शक्ति नेपालले चाहिँ अस्थायी शिक्षकको मुद्दालाई लिएर त्यसको वकालत गर्दै गरेको थियो र तपाईँहरूले यो जुन यो शान्ति बाटिकामा पनि तपाईँहरूले आफ्नो एकबद्धता जनाउनु भएको थियो तपाईँले, होइन?
हो हो हो, एकबद्धता हो कुरो। यसमा कुरो
यो कुरो अहिले कहाँ पुग्यो होला?
अनि यसको कुरो के हो भन्नुहोला भने हामीले जब तपाईँको चाहिँ नेपालमा यी लोकतन्त्र गणतन्त्र भन्नेहरू आयो र जुन प्रकारले यिनीहरू जुन त्यो बेलामा पनि चाक्सीबारीमा गणेशमानजीका चन्द्रशेखरहरू ल्याइएर धुम मचाइयो र तपाईँका चाहिँ अनेक खालका चाहिँ तपाईँका चाहिँ बाह्य हस्तक्षेपहरू देखा पर्न थाले र यसले मुलुकलाई हित गर्दैन भन्ने कुरा हिजोदेखि थाहा थियो।
हजुर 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 हजुर
र हामीले के गर्यौँ भनौँला भने नेपाली जनतालाई राज्य सत्ताले जहाँ जहाँ अन्याय गर्छ त्यहाँ हामीले चाहिँ त्यहाँ हामी पुग्यौँ पुनरुत्थानवादी शक्ति। यही क्रममा हामी चाहिँ तपाईँको चाहिँ बाढी पीडितहरू कहाँ पुग्यौँ, विद्यालय चाहिँ कर्मचारी कहाँ पुग्यौँ होइन, यसरी विभिन्न तबकामा पुग्ने क्रममा शिक्षकहरू कहाँ नै पुग्यौँ।
हजुर हजुर
र शिक्षकलाई चाहिँ तपाईँको चाहिँ जुन शिक्षाको वर्गीय हित गर्ने भनेर जन्मेका जो तपाईँको शिक्षक महासङ्घ शिक्षक सङ्गठनहरू थिए, यिनले शिक्षकहरूमाथि ठुलो अत्याचार गरेको, शिक्षकलाई ब्ल्याकमेलिङ गरेर चाहिँ स्वआर्जन गरिरहेका दुई चारवटा चाहिँ नेताहरूले र सत्ताले चाहिँ शिक्षकहरूलाई म्यानिपुलेट गरेर कमाइरहेको अवस्था देखेपछि हामीले सुरुदेखि नै उनीहरूको पक्षमा लागेको हो। र तत्कालीन चाहिँ राजा ज्ञानेन्द्रले सत्ता हस्तान्तरण मतलब सत्ता लिँदाखेरि पनि हामीले ती शिक्षकहरूलाई ठुलो अध्यादेश मार्फत उहाँहरूलाई राहत हामीले चाहिँ विवेक प्रयोग गरे, न्याय प्रयोग गरे, राजाबाट न्याय प्रयोग भएको थियो।
हजुर
र अहिले फेरि लोकतान्त्रिक सत्ताले सत्ताहरूलाई यो शिक्षकहरूलाई ठुलो अत्याचार गरेर उनीहरूलाई 20-25 वर्षसम्म काममा लगाएर अहिले सडकमा फ्यालेको अवस्था छ, त्यो पनि अयोग्यको बिल्ला लगाएर र उनीहरूले चाहिँ अहिले अनसन गरिरहेको अवस्था हो। अनसनबाट पनि उनीहरूले नसुनेपछि अब तपाईँको शिक्षकहरू अब तपाईँको यो सत्ताको विरुद्धमा विद्रोह गर्न तयार छन् र उनीहरूले हामीलाई भनिरहेको छन्, अब सर यो सत्ता ज्यादै तपाईँको चाहिँ यो राक्षसी यसले रूप लियो, दानवी रूप लियो, यस्ता प्रकारको सत्ताहरू रहनुहुन्न, अब आन्दोलन सुरु गर्नुपर्छ, तपाईँहरूलाई हामी देशभरिबाट सम्पूर्ण शिक्षकहरूले चाहिँ तपाईँहरूलाई साथ दिन्छौँ भनेर हामीलाई चाहिँ उहाँहरूले आह्वान गरिरहेको अवस्था हो।
हजुर। अन्तमा मैले भन्न छुटेका र तपाईँलाई भन्नुपर्ने कुराहरू केही छ भनेदेखि भनिदिनु होला।
अब तपाईँको सबभन्दा मुख्य कुरा के छ भन्नु भने प्रधानमन्त्री मन्त्रीहरू बरबराइरहेको अवस्था छ।
हजुर
उनीहरू जब यो हाम्रो चाहिँ जुन जनताहरूले जुन किसिमले प्रतिरोधहरू गरिरहेको अवस्था छ, यसबाट उनीहरूले चाहिँ अहिले जुन एक्टिभिटिजहरू देखाइरहेका छन् त्यो एक्टिभिटी साह्रै तपाईँको चाहिँ असान्दर्भिक र तपाईँको चाहिँ अलिक गजब गजबको चाहिँ होइन चाहिँ एक्टिभिटी देखाइरहेको छन्, बोलिरहेका छन्।
हजुर हजुर हजुर
र यस प्रकारले उनीहरू बोलिरहेका छन् कि यिनीहरूको मुख नै तपाईँको अहिले हामीलाई चाहिँ हाम्रो लक्ष्य प्राप्त गर्नलाई यिनीहरूको मुखको तुच्छ वचनहरू छन्, जुन आरोपहरू छन्, यो सहायकको रूपमा हामीलाई चाहिँ भइरहेको छ।
हजुर हजुर
र मेरो यसै मिडियाद्वारा सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अनुरोध छ, अब नेपालमा ज्यादै ठुलो सङ्कटमा छ। हाम्रा 80 लाखभन्दा बढी चाहिँ हाम्रा दाजुभाइहरू आज दिदीबहिनीहरू विदेशीको अवस्था छ। दाजुभाइहरू मरुभूमिमा चाहिँ तपाईँको ज्यानलाई जोखिममा राखेर काम गरिरहेका छन्। दिदीबहिनीहरू बेचिनु परेको अवस्था छ विदेशमा है। मुलुकमा तपाईँको पारिवारिक समस्या ध्वंस भएको छ।
हजुर
गाउँमा बुढाबुढी र बालबच्चा बाहेक कोही छैनन्। यसरी मुलुक बनाउनु पर्ने, मुलुकभित्र आफ्नो देशमा आफ्नो गाउँमा रहेर आफ्नो देश बनाउनु पर्ने शक्ति आज विदेश हुनुपर्ने अवस्था र मुलुकको यो दयनीय अवस्थाले गर्दाखेरि अब हामीहरूले यो बुझ्नुपर्छ कि अब यी दलहरूबाट चाहिँ देश नचल्ने हो, त्यसकारण दलहरूको झन्डा फ्यालौँ, अब हामी सम्पूर्ण चाहिँ राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हौँ भनेर म फेरि पनि हजुरहरूलाई अनुरोध गर्छु। र राष्ट्रिय झन्डाको मुनि बसेर राजालाई फर्काएर हामी नेपाली जनताको चाहिँ व्यापक रूपमा हाम्रो नागरिक अधिकार सहितको राजा र नागरिक अधिकार सहितको शासन व्यवस्था, यसमा चाहिँ सम्पूर्ण समुदायहरू वर्गहरूलाई पनि मेरो अनुरोध छ, अबको राजनीतिमा चाहिँ समुदाय र वर्गबाट जसरी लिच्छवी कालमा चाहिँ उहाँहरूले चाहिँ एउटा स्वर्ण युग भनेर भनिन्थ्यो लिच्छवी काललाई, त्यसकारण अब पनि हाम्रो नेपाललाई स्वर्णकालमा लानको लागि हाम्रो प्राचीनतामा नवीनता सहितको चाहिँ हामीले चाहिँ शासन व्यवस्था ल्याएर देशलाई जोगाउनु छ र यसको लागि अनुरोध गर्दछु। नमस्कार।
हवस् त, कार्यक्रममा आइदिनु भयो यहाँ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
समाजको आवाज.com।